लसो फ्यापुलो सेवा र सेवानी खामरी मोटा सिडिले मेजर जो लाक्पा छजलो सबैजनालाई मेरो कोसेली च्यानलमा तपाईँलाई स्वागत छ। Welcome back to my YouTube channel. तपाईँले माया साथ सपोर्ट दिइराख्नु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको फेरि सेड्युल सुरु है। सेड्युलहरू त्यति बनाउनु पनि पाउँदैन किनभनेदेखि कामको बिजी छ अहिले है। अनि अब गाउँघरको जग्गाहरू यस्तै छ, अब भिर पहरा ढुङ्गा मुढा ओह्रालो उकालो है, ओह्राली उकाली है, यस्तै गरेर जिन्दगी बिताउनै पर्ने गाउँ बस्तीको जिन्दगी है, खेतीवालाको जिन्दगी यसरी नै अब बिताउनै पर्ने है। धेरै ओह्रालो गुम्बा डाँडा छोडेर अहिले चाहिँ आज मैनाटार जानुपर्ने छ घाँसमा यो ओह्रालो है। सबैजना नै आफ्नो आफ्नो ड्युटी लागिसक्यो है। चराहरू पनि उठिसकेछ बिहानै है। अनि अब चाहिँ धेरै ओह्रालो जानुपर्छ। तल पनि अब घाँस, तलको पनि घाँस ल्याउनै पर्छ किनभनेदेखि भर्खर मार्च महिना मात्रै सुरु भएको छ है। किनभनेदेखि हामीलाई अप्रेल मेसम्म नै हामीलाई घाँसको दुःख हुन्छ, त्यसले गर्दाखेरि चाहिँ ल्याउनै पर्छ तलबाट क्या। धेरै टाढा टाढोबाट घाँस ल्याउनै पर्छ। अहिले त मान्छेले त्यति काम कुरो गर्नु पनि छोड्यो, अहिले त मान्छेले गाई बाख्रा पाल्नु पनि त्यति छोड्यो है। एउटा एक माउ दुना गाई पाल्छ बास भइगयो, खेतीपातीमा त्यति ध्यान दिनु पनि छोड्यो है। अनि अब अहिले गाउँ बस्तीमा पनि त्यस्तो भयो। छोरछोरी पनि अब खेतीपाती गर्नु छोड्यो, किनभने छोरछोरीले पनि कामै गर्नु छोड्यो क्या। अनि पहिलाको जस्तो भारी बोक्ने भयो, काँटा खन्ने, कोदालो लिएर हिँड्ने, मेलोपात गर्ने, दाउरा बोक्ने, यस्तो कामहरू गर्नु छोड्यो अब नानीहरूले पनि है। अनि त्यसले गर्दाखेरि चाहिँ गाउँ बस्ती पनि अलिक उजाड उजाड हुन थाल्यो क्या। किन उजाड हुन थाल्यो भनेदेखि अहिलेको उयसमा चाहिँ पर्म अर्म छैन नि त, पर्म अर्म यताउता गफ ठट्टा भन्ने कुरो छैन अहिलेको समयमा चाहिँ। अब भित्र बस्यो है, मोबाइल हेऱ्यो, मोबाइल कोट्यायो, गफ ठट्टा छैन, गफ यसो गफ गाफ छैन भने है, दुःख सुखको कुराहरू गर्दैन अहिलेको मान्छेले, खालि उल्टा उल्टा कुरा गर्छ क्या, रेला गर्छ, उल्टा कुरा गर्छ। अहिले गाउँघर पनि धेरै अब धेरै नै पहिलाको हेरी चाहिँ अहिलेको गाउँघर चाहिँ धेरै बिग्रिसकेको अवस्थामा पुगेको छ। देश पनि बिग्रिसक्यो, गाउँघर पनि बिग्रिसक्यो। अहिलेको मान्छेलाई धेरै पैसा चाहिने है, सुकै जेसुकै होस्, र त्यस्तै खालके समय आयो है, समय छ। त्यसले गर्दा चाहिँ गाउँघरमा पनि अलिकति दुःख लाग्दो। घाँसको बारीमा पुग्न आँट्यो, अब यो अलिकति काट्छु, त्यहाँबाट लिएर जान्छु। बेसी बोक्नु पनि सक्दैन नि त, उकालो जानुपर्छ, माथि पुग्नुपर्छ, माथि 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 माथि। अन्त त्यसले गर्दा चाहिँ यो डल्लै घाँस छ हो, तर यो चाहिँ पछि फाँड्छ क्या, घाँस लाँदैन कसैले पनि, सबै फाँडेर फ्याँकिदिन्छ। अब यो चाहिँ म लाने, मेसम्म चाहिँ मैले काट्नुपर्छ नि त घाँस, यस्तो अम्लिसो घाँस क्या, घाँस पलाउँदैन, त्यसले गर्दा चाहिँ यो घाँस चाहिँ लानुपर्छ। यहाँदेखि टाढो छ, धेरै टाढो। अब मेरो घाँसको भारी पुग्न आँट्यो, अब चाहिँ यो अलिकति काटेर त्यहाँबाट चाहिँ बाँधेर लाग्छु घरतिर। प्रसन्नको घर आइपुगेँ। त्यो उकालो अझै एक उकालो छ माथिको, एक उकालो अब पनि यति छिटो छ, बिहानै आएर दाउरा साउरा काटेर हो ठिकठाक बनाएर खोले पकाउनुको लागि विनोद।
हजुर।
ए जाँगरे छौ। विनोदको गाई ब्याएर एकदम दामी भइरहेछ है। बाछा बर पनि कति मजाको हो। आज चाहिँ म तितिरी बोटे गएको हो घाँसमा है, तितिरी बोटे। मकै उम्रेछ यहाँतिर पनि, अस्ति धान रोपेको थियो यहाँ, धान मजाले फल्यो है। अहिले मकै फेरि अर्ग्यानिक मकै है यो चाहिँ। सिबी उम्रिँदैछ है। फेरि आलु र सिमी खानुपर्छ सब्जी है। गाईको गोबर सोरेर झिक्रा मिक्रा टिपटाप पारेर अब चाहिँ म एकछिनमा चाहिँ गाई दुहुनु जाने है। मुला नि छिपिँदैछ। अलैँचीको दाम चाहिँ योपालि अलैँची अलिअलि फल्छ कि, अलैँचीको दाम चाहिँ अहिले चाहिँ 1800 अरे नि त, एक केजीको 1800 अरे अलैँची। तर हाम्रोतिर चाहिँ अहिले अलैँची छैन। मेरो अलिकति यो उयो मात्रै छ, नमुना मात्रै छ भनौँ न है अहिले।